राम्रो विद्या पाएर विद्वान पनि नम्र हुन्छन् भने सन्तहरूको सङ्गतले दुष्ट र पापी पनि सुध्रन्छन्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छन्। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिर र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। स्त्रीलाई चाहे हृदयमा नै राखियोस्, परन्तु स्त्री राजा र शास्त्र कसैको अधीनमा हुँदैनन्। फुलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति र ज्ञान पाएर पनि सदैव नम्रताले झुकिरहन्छन्। तपाईँ असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुने छैन। भगवान भन्नुहुन्छ कि आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मेरो जो भक्त जिम्मेवार, सरल, इमान्दार, अनुशासित र मेहनती हुन्छ उसैलाई आशीर्वाद रहन्छ, उसैको जीवन धन्य पनि हुन्छ। चरित्र नष्ट हुनबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने जीवन नै नष्ट हुन सक्छ। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट नै राख्नु पर्दछ, किनकि सन्तोष नै ठुलो सुख हो। वास्तवमा कुनै पनि अवसर सानो या ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्दा त्यही नै अवसर ठुलो मानिन्छ। हरेक मानिस आफ्नो नामलाई बुझ्न सक्दा नामबाट पनि ज्ञानी बन्न सकिन्छ। जस्तै हरि, कृष्ण, राम, सीता, जसको मनमा दया, करुणा, हरि नै छैन भने हरि नामको के नै अर्थ रहन्छ र? उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन। आदर्श र असल स्वभाव पवित्र आत्मा हुनुपर्दछ। आत्मा शुद्ध छैन भने व्रत तीर्थ मन्दिर जाँदैमा केही नै पाइने छैन। हाम्रो जन्मपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोचिरह्यो भने जीवनमा केही नै गर्न सकिँदैन। राम्रो सङ्गतले कसलाई पो राम्रो भएको छैन र राम्रो सङ्गतले नै प्रशंसा पनि पाएका हुन्छौँ। असल र बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्नेछन् र दुष्ट मूर्ख सधैँका लागि मर्दछन्। अरूको त्रुटिमा कृत्य अकृत्य खोज्न नथालौँ, आफ्नै त्रुटिमा नै कृत्य अकृत्य खोज्न थालौँ। बुबाको परिचय दिनका लागि आमा बाहेक आधिकारिक अरू कोही हुने छैन। कसैमाथि रूप र रङ हेरेर छुट्याउन सकिन्न, त्यसैले कसैमाथि छिट्टै विश्वास पनि गरिहाल्नु हुँदैन।